के तपाई ड्राइभिङ लाइसेन्स लिन चाहनुहुन्छ तर अनलाइन अप्लाई गर्ने प्रक्रिया बुझ्न गाह्रो भइरहेको छ भने चिन्ता नगर्नुहोस्। आजको यस भिडियोमा म तपाईहरूलाई अनलाइनबाट ड्राइभिङ लाइसेन्सको लागि अप्लाई कसरी गर्ने सम्पूर्ण प्रोसेस स्टेप बाई स्टेप सिकाउने छु। यदि तपाईहरूले आफ्नो कम्प्युटर वा मोबाइलबाट आफैले अनलाइन अप्लाई गर्न चाहनुहुन्छ भने यो भिडियोलाई तपाईहरूले अन्तिम समय हेर्नुहोला र भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालको उपयोगी भिडियो पाउनको लागि च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। सुरु गरौँ आजको विषय वस्तुबाट। मोबाइल र कम्प्युटरबाट अनलाइन अप्लाई गर्ने प्रोसेस सेम रहेको छ। मोबाइलबाट अप्लाई गर्दाखेरि तपाईहरूले गुगल क्रोमलाई डेस्कटप मोडमा चाहिँ गरेर अप्लाई गर्नुहोला। जस्ट म कम्प्युटरको स्क्रिन सेयर गर्न चाहन्छु। सबभन्दा पहिला तपाईहरू कुनै ब्राउजर खोल्नुहोला। जस्तै मैले यहाँ क्रोम ब्राउजर खोलेको छु अनि सर्च बारमा तपाईहरूले टाइप गर्नुहोला dotmgov.login अनि क्लिक गर्नुहोला, यसलाई सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ। यहाँ हेर्न सक्नुहुन्छ यातायात व्यवस्था विभाग रहेको छ। तल तपाईले एप्लिकेन्ट लगइन अनलाइन ड्राइभिङ लाइसेन्समा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईहरूले यहाँ आफ्नो मोबाइल नम्बर राख्नुपर्छ, आफ्नो नाममा रहेको मोबाइल नम्बर राख्नुपर्छ। यहाँ तपाईहरूले यो अनलाइन फारम भर्नको लागि प्रयोग गर्ने मोबाइल नम्बर पछि परिवर्तन गर्न नमिल्ने भएकोले आफ्नै नाममा रहेको मोबाइल नम्बर मात्र प्रयोग गर्नुहोला। यहाँ तपाईहरूले आफ्नो नाममा रहेको मोबाइल नम्बर लेख्नुहोला। जस्तै मैले यहाँ मोबाइल नम्बर लेख्दैछु। यो लेखिसकेपछि तपाईहरूले यहाँ इन्टर क्याप्चा दिएको छ, यो क्याप्चा तपाईहरूले टाइप गर्नुहोला। ध्यान दिएर यो हेर्नुहोला, क्याप्चा एकदम मिल्नुपर्छ तपाईहरूको। नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि अनि नेक्स्टमा क्लिक गर्ने बित्तिकै तपाईको यहाँ आफ्नो मोबाइलमा आएको जुन एमपिन हुन्छ त्यो 6 डिजिटको यहाँ तपाईहरूले राख्नुहोला। जस्तै मैले यहाँ राख्दैछु। अनि यो राखिसकेपछि तपाईहरूले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै यस्तो इन्टरफेस खुल्छ। Do you have Nepalese driving licence? के तपाईसँग नेपाली सवारी चालक अनुमति पत्र छ? No, I don't have Nepalese driving licence. होइन, मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन। Yes, I have Nepalese driving licence. हो, मसँग नेपाली सवारी चालक अनुमति पत्र छ। No, I don't have Nepalese driving licence but given biometric exam in office. होइन, मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन तर कार्यालयमा बायोमेट्रिक दिएको छु। तर फर्स्टमै तपाईहरूले नयाँ लिनको लागि फर्स्ट अप्सनमै क्लिक गर्नुहोला अनि त्यो फर्स्टमै क्लिक गरेर तपाईहरूले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै तपाईको आउँछ सिलेक्ट your citizenship country. तपाई कुन देशको नागरिक हो? नेपाल नै तपाईहरूले यसमा सिलेक्ट गर्नुहोला अनि नेपाल सिलेक्ट गरेर तपाईहरूले नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यहाँ आउँछ इन्टर your personal details. तपाईहरूले आफ्नो पर्सनल डिटेल्स यहाँ चाहिँ राख्नुहोला। अब सिटिजनसिप डिटेल्स यहाँ दिएको छ। तपाईले फर्स्ट नेम इन इङ्ग्लिस, इङ्ग्लिसमा पहिलो नाम लेख्नुहोला, मिडल नेम लेख्नुहोला अनि लास्ट नेम लेख्नुहोला तपाईहरूले इङ्ग्लिसमा। त्यसपछि डेट अफ बर्थ तपाईहरूले विक्रम सम्वतमा यहाँ लेख्नुहोला। तपाईको अटो चाहिँ एडीमा एसपी सम्वतमा कन्भर्ट भएर जान्छ। अनि त्यसपछि सिटिजनसिप यहाँ लेख्नुहोला, नागरिकता हेरेर तपाईले लेख्नुहोला। त्यसपछि यहाँ इस्यु डिस्ट्रिक्ट जारी जिल्ला दिएको छ। तपाईले जोनल 74 भन्दा अगाडि छ भने तपाईको नागरिकता 74 भन्दा अगाडि बनेको छ भने जोनलमा सिलेक्ट गर्नुहोला। यदि 74 पछि प्रोभिन्स आइसकेपछि बनेको छ भने प्रोभिन्समा तपाईहरूले के गर्नुहोला, त्यसमा क्लिक गर्नुहोला, सिलेक्ट गर्नुहोला अनि त्यही अनुसार डिस्ट्रिक्ट चाहिँ तल सिलेक्ट गर्नुहोला। त्यसपछि जारी मिति कति हो, नागरिकताको पछाडि दिएको हुन्छ त्यो जारी मिति लेख्नुहोला। इमेल एड्रेस यहाँ लेख्नुहोला, त्यो म्यान्डेटरी छैन। तपाईको रातो स्टारले जहाँ जहाँ लागेको छ त्यो म्यान्डेटरी हो, त्यहाँ अनिवार्य रूपले तपाईले भर्नुपर्ने हो। तर यो इमेल चाहिँ हाम्रो म्यान्डेटरी होइन, तपाईले छोड्न सक्नुहुन्छ। त्यसपछि यति भरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै तपाईको यस्तो इन्टरफेस खुल्छ। अब यहाँ तपाईहरूले आवेदकको विवरण एप्लिकेन्ट्स डिटेल चाहिँ तपाईले यहाँ भर्नुपर्ने हुन्छ। यहाँ तपाईले नेपालीमा यहाँ हेर्न सक्नुहुन्छ, फर्स्टमा देवनागरिकमा नेपालीमा नाम लेख्नुहोला, बीचको नाम देवनागरिकमा लेख्नुहोला, थर देवनागरिकमा नेपालीमा लेख्नुहोला। त्यसपछि यहाँ जेन्डर सेलेक्ट गर्नुहोला, यहाँबाट ब्लड ग्रुप सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँबाट कुनै हुलिया, तपाईको शरीरमा कुनै हुलिया छ भने त्यो हुलिया लेख्नुहोला। पेसा कुन हो तपाईको, यहाँबाट पेसा सिलेक्ट गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ विभिन्न पेसाहरू दिएको छ। यसमा तपाईको यदि छैन भने अदरमा तपाईहरूले के गर्नुहोला, सिलेक्ट गर्नुहोला। यदि कुनै मिलेको छैन भने अदरमा सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईको एजुकेसन कति हो त्यो एजुकेसन यहाँबाट सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईले यो ट्रेनिङ इन्स्टिच्युट दिएको छ, तालिम दिने संस्था दिएको छ। यो तालिम दिने संस्था कुन हो तपाईको, त्यो संस्थाको नाम लेख्नुहोला तपाईले कहीँ कतैबाट तालिम लिनुभएको छ भने। त्यसपछि आवेदकसँगको नाता के हो तपाईको, अभिभावक विवरण यहाँ लेख्नु पर्ने हो। अब महिला छ, बिहे भइसकेको छ भने हस्बेन्ड, यदि महिला भए पनि बिहे भएको छैन भने गार्जियनमा फादरको नाम लेख्नुहोला। त्यसपछि अब तपाईहरूले त्यति गरिसकेपछि यहाँ गार्जियन विटनेस यहाँ फर्स्ट नेम लेख्नुहोला, यहाँ मिडल नेम लेख्नुहोला, लास्ट नेम लेख्नुहोला, इङ्ग्लिसमा यो लेख्नुहोला सबै तपाईहरूले। अब पर्मानेन्ट एड्रेस, यदि नागरिकता अनुसार तपाईले यो पर्मानेन्ट एड्रेस लेख्नुहोला तपाईहरूले। नागरिकतामा जे छ तपाईको 74 भन्दा अगाडिको छ भने जोनलको अनुसार हुन्छ र 74 पछिको छ भने प्रोभिन्सियलको अनुसार तपाईले यहाँ फर्म चाहिँ यो भर्नुहोला हैन। डिस्ट्रिक्ट छ, त्यो नगरपालिका छ, त्यसपछि वार्ड नम्बर छ हैन, टोल छ, यो सबै तपाईहरूले के गर्नुहोला, लेख्नुहोला। अब करेन्ट एड्रेस, यदि तपाईको सेम एड्रेस छ, माथिको एड्रेस नै अहिले छ, 74 पछि बनेको छ भने अनि त्यही बस्नुहुन्छ भने सेम एड्रेस भयो। यदि 74 भन्दा अगाडिको बनेको छ भने माथि जोनलको अनुसार छ पुरै तपाईको एड्रेसहरू भने यहाँ तपाईको फरक पर्न सक्छ। अहिले करेन्ट प्रदेशको अनुसार यहाँ तपाईहरूले फेरि के गर्नुहोला, लेख्नुहोला। यति लेखिसकेपछि यहाँ हेर्नुहोला सिटिजनसिप सर्टिफिकेट दिएको छ। फ्रन्ट साइड अफ तपाईको फ्रन्ट साइड अफ नागरिकताको अगाडिको भाग यहाँ चुज गरेर तपाईहरूले के गर्नुहोला, डाउनलोड गर्नुहोला, अपलोड गर्नुहोला तपाईहरूले। अनि यो गरिसकेपछि तपाईहरूले के गर्नुहोला, ओपनमा गरिसकेपछि त्यहाँ आपको के हुन्छ, अपलोड हुन्छ। त्यसपछि तपाईको ब्याक साइड अफ सिटिजनसिप, सिटिजनसिपको पछाडिको भाग यहाँ के गर्नुहोला तपाईहरूले अपलोड गर्नुहोला। यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले जुन ठाउँमा छ ब्याक फेस त्यो अपलोड गर्नुहोला। अनि अपलोड यो भइसकेपछि तपाईहरूले अलि तल स्क्रोल गरेर जानुहोला, नेक्स्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब यहाँ तपाईको एप्लिकेन्ट पोर्टल हैन तपाईको यहाँ आएको छ। यहाँ कुनै गल्ती छ भने तपाईले यहाँ क्यान्सल गर्न सक्नुहुन्छ। यसलाई तपाईले यहाँबाट क्यान्सल गर्न सक्नुहुन्छ, ब्याकमा जान सक्नुहुन्छ यहाँबाट। यदि गल्ती छैन भने तपाईले यहाँ हाम्रो हेयर बाईमा यहाँ दिएको छ त्यसमा क्लिक गर्नुहोला, टिक लगाउनुहोला अनि तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ तपाईको दिएको छ do you want to submit the form, ओकेमा के गर्नुहोला, क्लिक गर्नुहोला। अनि ओकेमा क्लिक गरिसकेपछि यहाँ तपाईको अब यस्तो इन्टरफेस खुल्छ अनि एप्लिकेन्ट पोर्टल, आवेदक पोर्टल दिएको छ। Apply for new licence, your details, smart card fast printing, voucher list, त्यसपछि लग आउट दिएको छ। अब तपाईले नयाँ लिनुपर्ने हो, लाइसेन्स लिने पर्ने हो, त्यसैले अप्लाई फर न्यू लाइसेन्समा तपाईले के गर्नुहोला, क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ अप्लाई फर लाइसेन्स, यहाँ तपाईले यहाँ सिलेक्ट एप्लिकेसन टाइप दिएको छ। I want to do health checkup in transport management office, म सम्बन्धित व्यवस्था कार्यालयमा गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु। सेकेन्डमा छ म यातायात व्यवस्था कार्यालय बाहिर सूचीकृत चिकित्सक गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु। फर्स्टमा नै के गर्नुहोला, क्लिक गर्नुहोला। म त्यही रिकमेन्ड गर्छु, त्यो राम्रो हुन्छ, बाहिर अलि ठिक हुँदैन। त्यसैले तपाईले फर्स्टमा गरेर नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ do you want to really submit the form आउँछ अनि तपाईहरूले यसमा के गर्नुहोला, ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गर्ने बित्तिकै अब आउँछ तपाईहरूको apply for new driving licence. अब नयाँ ड्राइभिङ लाइसेन्सको लागि यहाँबाट तपाईले अप्लाई गर्नुपर्ने हुन्छ। विभिन्न क्याटेगोरीहरू तपाईको आएको छ। अब तपाईले कुन क्याटेगोरीको कुन लिन चाहनुहुन्छ, जस्तै यहाँ स्कुटर मोपेड छ हैन, फर्स्टमा जुन के क्याटेगोरीमा पर्छ, त्यस्तै एमा तपाईको मोटरसाइकल स्कुटर मोपेड छ। अनि मलाई त्यो जसको म भर्दैछु उहाँलाई स्कुटर मोपेड नै लिनुपर्ने हो, त्यसैले म त्यसमा क्लिक गर्ने। अरू तपाईहरूको जुन यसमा बाँकी जीप, कार, टेम्पो, रिक्सा जे छ जुन लिनुपर्ने हो तपाईले त्यसमा क्लिक गर्न सक्नुहुन्छ।
अनि त्यसपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ अफिस सिलेक्सन, कार्यालय चयन दिएको छ, ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस दिएको छ, सिलेक्ट एप्रोप्रिएट अफिस, तपाईले कुन अफिसमा चाहिँ यो ट्रायलहरू दिनुहुन्छ, इक्जामहरू दिनुहुन्छ, यसको कुन अफिसमा फर्म चाहिँ सबमिट गर्न चाहनुहुन्छ त्यसको सिलेक्ट गर्नुहोला। यहाँ जस्तै मैले यहाँ गौरमा ट्राई गर्दैछु, गौरको खोज्दैछु, गौरको तपाईको यहाँ पायो, यहाँ मैले सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि त्यहाँ हेर्न सक्नुहुन्छ no available quota found, please try tomorrow। त्यहाँ अब कोटा नै छैन, अब भोलि चाहिँ ट्राई गर्नुपर्ने हो। त्यसैले म चाहिँ अब अर्को ट्रान्सपोर्ट म्यानेजमेन्ट सर्भिसको लागि चाहिँ ट्राई गर्छु, हेर्छु अरूमा कोटा छ कि छैन, मेरो नजिकको जुन अफिसहरू छ त्यसमा कोटा छ कि छैन, म चाहिँ ट्राई गर्छु। अब म ट्रान्सपोर्ट अफिस वीरगञ्जको हेर्छु, किनभने वीरगञ्ज पनि नजिक हो, त्यसैले त्यसमा क्लिक गरेँ। यहाँ हेर्नुहोला, यहाँ विभिन्न कोटाहरू यहाँ एभाइलेबल रहेको छ। अब यहाँबाट तपाईले कुन मितिमा राम्रो छ, तपाईले कुन मितिमा जान सक्नुहुन्छ, तपाईलाई फुर्सद छ, त्यो मिति यहाँबाट तपाईहरूले के गर्नुहोला, सिलेक्ट गर्नुहोला। जस्तै मलाई यहाँ 17 सिट एभाइलेबल छ 2025 2/2 सन्डेको दिन, म त्यसलाई सिलेक्ट गर्छु। अनि सिलेक्ट गरेर यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि फेरि तपाईको यहाँ do you want really submit यसमा क्लिक गर्नुहोला। अनि तपाईहरूले यहाँ तपाईको आवेदन यस्तो खुल्छ, आवेदन पोर्टल यस्तो खुल्छ। अनि तपाईको एप्लिकेन्ट डिटेल्स हुन्छ। यहाँ तपाईको रिफरेन्स नम्बर दिएको छ, यो रिफरेन्स नम्बर तपाईहरूले चाहिँ लेखेर राख्नुहोला अथवा स्क्रिनसट गरेर यो राख्नुहोला, यो धेरै काम लाग्छ तपाईहरूलाई। अनि तपाईले क्लिक here to download एप्लिकेसनमा click गरेर यो एप्लिकेसनलाई तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यही एप्लिकेसन तपाईले लिएर जानुपर्ने हुन्छ। म यसमा डाउनलोड गरेँ। अनि यहाँ तपाईको अब कहाँ गर्ने हो, तपाईको आफ्नो कम्प्युटरमा त्यहाँ सेभ गर्नुहोला। अनि सेभ गरिसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ माथि त्यहाँ डाउनलोड भएको छ कर्नरमा। अनि त्यहाँ तपाईहरूले के गर्नुहोला, त्यसलाई डाउनलोड गर्नुहोला अनि ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईको यस्तो फर्म तपाईले पाउनुहुन्छ। यसले तपाईले प्रिन्ट गरेर चाहिँ आफ्नो सम्बन्धित कार्यालयमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। यहाँ फोटो राख्नुपर्ने हुन्छ, एकपट्टि फोटो तपाईले राख्नुहोला। यहाँ तपाईको यहाँ भिजिट डेट पनि दिएको छ, भिजिट डेट छ, त्यहाँ सिग्नेचर तपाईले गर्नुपर्ने हुन्छ। अनि तपाईले के के लिएर जानुपर्ने हो, original and photocopy of citizenship, नागरिकताको एकदम ओरिजिनल तपाईलाई चाहिन्छ र एकप्रति फोटोकपी पनि चाहिन्छ।
ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म सबमिट गरिसकेपछि त्यो फर्मलाई डाउनलोड गरी प्रिन्ट गरेर सम्बन्धित यातायात कार्यालयमा भिजिट गर्नुपर्ने हुन्छ। अनि तपाईको फर्दर प्रोसेस चाहिँ अगाडि बढ्छ। अब फर्दर प्रोसेस के के हुन्छ त? फर्दर प्रोसेसमा फर्स्ट स्टेपमा तपाईहरूले रसिद कटाउनु पर्ने हुन्छ। रसिद कटाइसकेपछि तपाईहरूले रिटन इक्जाम दिनुपर्ने हुन्छ। रिटन इक्जाममा पास भइसकेपछि तपाईहरूले ट्रायल टेस्ट दिनुपर्ने हुन्छ। ट्रायल टेस्टमा पास भइसकेपछि मात्र तपाईहरूले चाहिँ स्मार्ट कार्ड ड्राइभिङ लाइसेन्स पाउनुहुनेछ। मलाई आशा छ कि ड्राइभिङ लाइसेन्सको लागि अनलाइन अप्लाई गर्ने सम्पूर्ण प्रोसेस स्टेप बाई स्टेप बुझिसक्नु भएको होला। यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो विचार राखिदिनु होला। Thank you for watching.